कामहरू गरिराखेका छौँ, लगातार काम भइरहेको छ। किनभने ठेक्का टेन्डरहरूबाट यो प्रकृतिसँग चाहिँ हामीले सम्झौता गरेर अगाडि बढ्नुपर्छ भनेर भने ठुलै वर्षा आयो, बाढी आयो भने त्यो त हाम्रो बुदाको कुरा भएन, होइन? भनेपछि आइसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ हामी तयारी छौँ भन्ने कुरा यहाँलाई म प्रष्ट ढङ्गले स्पष्ट पार्न चाहन्छु। हामी तयारी अवस्थामा छौँ। तपाईँहरूको मिडिया मार्फत म जनतालाई भन्न चाहन्छु, हामी यदि त्यस्तो समस्या आयो भने हामी चाहिँ तुरुन्तै सडकहरूलाई आवागमनबाट चाहिँ अब आवागमन गर्ने गरी अगाडि बढ्ने अथवा सडकमा गाडी चल्ने गरी अगाडि बढ्ने र नरोकिने अवस्था सिर्जना गर्ने गरी सबैले थाहा भएकै कुरा हो कि ठेक्का लागेको छ र ठेक्का टेन्डरबाट अगाडि बढाएको छ। अब यसको 2 वर्षको अवधि, लगभग 2 वर्षको अवधि क्लियर गर्ने गरी हामी काम गरिरहेका छौँ। एकदमै क्लियर गर्ने, यसमा चाहिँ हामी एकदमै सचेत भएर काम गर्छौँ। बुटवल नारायणगढ त बनिसकेको छ। अब लगभग त यो दाउन्ने खण्डदेखि बाहेकको हकमा हेर्नु भन्नुहुन्छ भने त बुटवल नारायणगढ त अब अहिले सबैले प्रशंसै गरिरहेको अवस्था छ। त्यो ठाउँमा पनि त्यो कटिङको काम गर्नुपर्ने थियो, पहाड काट्नुपर्ने अवस्था थियो, त्यो काम पनि हामीले समापन गरिसकेका छौँ र अहिले अलिकति बाटो फराकिलो भएको छ। त्यसो हुँदाखेरि ठुलै पानी पऱ्यो भने पनि हामी चाहिँ दोहोरो गाडी चलाउन सक्ने अवस्थामा छौँ अहिले।